गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। नमस्कार यहाँहरू सबैलाई। आज म श्रीमद् भागवत गीताको 271औं दिनमा उपसंहारको बाँकी भागलाई प्रस्तुत गर्दैछु। प्रत्येक व्यक्तिले आफूलाई इन्द्रियहरूका स्वामी ऋषिकेश द्वारा नै कुनै खास किसिमको व्यवसायमा खटाइएको हो भन्ने सोच्नु पर्दछ र आफू संलग्न रहेको कर्मको फलद्वारा भगवान कृष्णको अर्चना गर्नुपर्दछ। यदि कसैले कृष्ण भावना भावित भएर सधैँ यसरी नै सोच्दछ भने परमेश्वरका कृपाले ऊ हरेक वस्तुप्रति पूर्णतया सजग हुन्छ। त्यसरी नै जीवनको पूर्णता हो। भगवत गीताको 12:7 भगवान भन्नुहुन्छ, तेषामहं समुद्धता, अर्थात् यस्तो भक्तलाई उद्धार गर्ने जिम्मा म स्वयं लिन्छु। यही नै जीवनको सर्वोच्च पूर्णता हो। जुनसुकै समयमा लागेका भए पनि त्यसद्वारा भगवानको सेवा गरिरहेको छ भन्ने त्यसले जीवनमा सर्वोच्च सिद्धि पाउँछ। यसलाई फेरि सुन्नुहोस् लास्टको लाइनलाई। जुनसुकै व्यवसायमा लागेका भएपछि त्यसद्वारा भगवानको सेवा गरिरहेको छ भन्ने त्यसको जीवनमा सर्वोच्च सिद्धि पाउँछ। भगवान भन्नुहुन्छ त्यसरी। अब फेरि भगवान भन्नुहुन्छ, राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यवसायलाई अपनाउनु भन्दा त्रुटिपूर्ण ढङ्गले गरिएको भए पनि आफ्नै कर्ममा लाग्नु राम्रो हुन्छ। आफ्नो स्वभाव अनुसार निर्देशित कर्म कहिल्यै पनि पापबाट प्रभावित हुँदैन। तात्पर्य, भगवत गीतामा मानिसहरूका प्रवृत्ति परक कर्तव्यको निर्देश गरिएको छ। पूर्ववर्ती श्लोकहरूमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रको कर्तव्य तिनीहरूको आफ्नै विशिष्ट स्वाभाविक गुण अनुरूप निर्देशित हुन्छ भनिएको छ। अर्काको काम कर्तव्यको अनुकरण कसैले पनि गर्नुहुन्न। यदि कुनै मानिस स्वभावले शूद्र कर्मतिर आकृष्ट छ भने त्यसलाई ब्राह्मण कुलमा जन्मेको भए तापनि ब्राह्मण मान्न हुँदैन। यसरी मानिसले आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्दछ। भगवानको सेवाका लागि गरिने कुनै पनि काम गरित हुँदैन। ब्राह्मणको प्रवृत्ति परक कर्म निश्चय नै सतोगुण हो, तर कोही स्वभावले सतोगुणी छैन भने त्यसले ब्राह्मणको प्रवृत्ति परक कर्मको अनुकरण गर्न हुँदैन। एउटा क्षेत्रीय वा प्रशासकका लागि वर्जित गरिएको धेरै कुराहरू छन्। क्षत्रियले आफ्ना शत्रुहरू मार्नका लागि हिंसक हुनुपर्छ र कहिलेकाहीँ कूटनैतिक कार्यका लागि झुटो पनि बोल्नुपर्छ। एउटा क्षत्रियले आफ्नो प्रवृत्तिजन्य कर्म छोडेर ब्राह्मणले गर्ने कार्यको अनुकरण गर्न खोज्नु हुँदैन। मानिसले परमेश्वरलाई प्रसन्न पार्ने उद्देश्यले काम गर्नुपर्छ। उदाहरणका लागि अर्जुन क्षत्रिय थिए। उनी अर्का विपक्षी दलसँग युद्ध गर्न सङ्कोच मानिरहेका थिए, तर यस्तो युद्ध भगवानका लागि वा कृष्णका लागि गरिने हो भने त्यसमा पतित भइन्छ कि भन्ने डर मान्नु पर्दैन। त्यस्तै व्यापारका क्षेत्रमा पनि कहिलेकाहीँ व्यापारीले नाफा कमाउनका लागि कैयौँ झुट बोल्नुपर्छ। उसले त्यसो गरेन भने नाफा कमाउनै सक्दैन र कहिलेकाहीँ व्यापारीहरू भन्ने गर्छन्, ओहो हजुर, म तपाईँका लागि नाफै नखाइकन दिँदैछु। तर हामीले बुझ्नुपर्छ, व्यापारी नाफा नलिई रहनै सक्दैन। अत यदि कुनै व्यापारीले मैले नाफा लिएको छैन भन्छ भने त्यसलाई एउटा सामान्य झुट मान्नुपर्छ। तर एउटा व्यापारीले म यस्तो व्यवसायमा लागेको छु जहाँ झुटो नबोली हुँदैन, त्यसैले म यो व्यवसाय छोडिदिन्छु र ब्राह्मणको व्यवसाय अपनाउँछु भन्ने सोच्नु हुँदैन। शास्त्रले यस्तो अनुमति दिँदैन। यदि मानिसले आफ्नो कर्मद्वारा भगवानको सेवा गरिरहेको छ भने त्यो चाहे क्षत्रिय होस्, चाहे वैश्य होस्, चाहे शूद्र, केही फरक पर्दैन। ब्राह्मणहरूले पनि विभिन्न प्रकारका यज्ञहरू गर्ने क्रममा कहिलेकाहीँ पशुहरूलाई मार्नुपर्ने हुन्छ, किनभने यदा कदा त्यस्ता यज्ञहरूमा पशु बलि दिने गरिन्छ। त्यसै गरी एउटा क्षत्रियले आफ्नो क्षेत्रोचित कर्म गर्ने क्रममा शत्रुलाई मार्छ भने ऊ पापको भागी हुँदैन। तेस्रो अध्यायमा यी विषयहरूमा माथि स्पष्ट र विस्तारपूर्वक व्याख्या भइसकेको छ। जसअनुसार प्रत्येक मानिसले यज्ञका लागि अर्थात् भगवान विष्णुका लागि कर्म गर्नुपर्दछ। व्यक्तिगत इन्द्रिय तृप्तिका निमित्त गरिने कुनै पनि कार्य बन्धनका कारण बन्दछन्। निष्कर्ष के हो भने हरेक व्यक्तिले आफूले आर्जन गरेका गुण अनुसारको कर्ममा संलग्न हुनुपर्छ र परम कारण परमेश्वरका सेवाका लागि नै कर्म गर्ने निश्चय गर्नु पनि पर्दछ। फेरि भगवान भन्नुहुन्छ, हे कुन्ती पुत्र, दोष पूर्ण नै भए पनि आफ्नो स्वभावका साथमा उत्पन्न भएको कर्म परित्याग गर्न हुँदैन, किनभने जुनसुकै उद्यम पनि धुवाले आगो ढाकिए झैँ दोषले ढाकिएका हुन्छन्। तात्पर्य, बद्ध जीवनका सम्पूर्ण कर्महरू प्रकृतिका गुणहरूद्वारा दूषित हुन्छन्। कहाँसम्म भने ब्राह्मणले पनि त्यसो यज्ञ गर्नुपर्ने हुन्छ, त्यस्तो यज्ञ गर्नुपर्ने हुन्छ जहाँ अनिवार्य रूपले पशुहरू मारिन्छन्। त्यसै गरी कति नै पवित्र भए पनि क्षेत्रीयहरूले शत्रुसँग लडाइँ गर्नुपर्छ, ऊ यो कामलाई पन्छाउन सक्दैन। त्यसरी नै एउटा व्यापारीले चाहे ऊ जतिसुकै पवित्र किन नहोस्, व्यापारमा टिकिरहनका लागि कहिलेकाहीँ आफ्नो नाफा लुकाउने गर्नुपर्छ वा कालो बजारमा व्यापार चलाउनुपर्छ। यी कुराहरू आवश्यक छन्। मानिस यस्ता कुराबाट बच्न सक्दैन। यसै गरी एउटा खराब मानिसको सेवामा लागेको शूद्रले खराब काम हो भन्ने जान्दा जान्दै पनि मालिकको आज्ञा अनुसार त्यस्तो काम गर्नुपर्ने हुन्छ। यस्ता दोषहरू हुँदा हुँदै पनि मानिसले शास्त्र निर्देशित आफ्नो कर्तव्य गर्नै पर्छ, किनभने ती कामहरू उसका आफ्नै स्वभावजन्य हुन्छ। यहाँ एउटा साह्रै राम्रो उदाहरण दिएको छ। अग्नि पवित्र हो, तापनि त्यहाँ धुवाँ हुन्छ, तैपनि धुवाँले आगोलाई अपवित्र गर्दैन। आगामा धुवाँ हुन्छ तापनि आगालाई सबैभन्दा पवित्र तत्त्व मानिन्छ। कसैले क्षत्रिय भएर पनि क्षत्रिय वृत्तिलाई छाडेर ब्राह्मण वृत्ति अपनाउन चाहना गर्न सक्छ, तर त्यो ब्राह्मण वृत्तिमा पनि कुनै अरुचिकर काम नहोला भन्ने विश्वासमा उसलाई दिलाउन सकिन्न। यसबाट के निष्कर्ष निस्कन सक्छ भने यस भौतिक जगतमा प्राकृतिका कल्मषबाट पूर्ण रूपले मुक्त कोही हुन कोही पनि सक्दैन। यस सम्बन्धमा अग्नि र धुवाको उदाहरण अत्यन्त उपयुक्त छ। जाडाका समयमा आगामा कोइला झिक्दा कहिलेकाहीँ धुवाले आँखा र शरीरका अन्य भागमा पीडा उत्पन्न गराउन सक्छ र त्यस्तो पीडादायक स्थितिमा पनि आगो तापिन्छ, आगाको उपयोग गरिन्छ। अत कसैले पनि केही बाधक तत्त्व आए भनेर आफ्नो स्वभावजन्य प्रवृत्तिलाई त्यागिदिनु हुँदैन।
बरु कृष्ण भावनामा रहेर आफ्नो स्वाभाविक व्यावसायिक वृत्तिद्वारा भगवानको सेवा गर्न दृढ प्रतिज्ञ हुनुपर्दछ। यही नै पूर्णताको बिन्दु हो। भगवानलाई प्रसन्न पार्नका लागि यदि कुनै स्वाभाविक वृत्तिजन्य कार्य गरिन्छ भने त्यस्ता विशिष्ट व्यावसायिक कार्यमा रहेका सम्पूर्ण दोषहरू शुद्ध हुन्छन्। जब कर्म फलहरू शुद्ध हुन्छन् वा जब ती भक्तिका साथमा सम्बन्ध हुन्छन्, त्यस बखत मानिस आफूभित्र आफैले हेर्न सक्ने हुन्छ र यही नै आत्मसाक्षात्कार हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।